हामीसँग एमाले नेता युवराज ज्ञवाली हुनुहुन्छ, स्वागत छ तपाईँ।
धन्यवाद छ, धन्यवाद छ।
अब कसरी अगाडि बढ्दैछ यो महाधिवेशनको समग्रतामा? तपाईँले चाहिँ अब मैले बसाउन खोजेको स्थिति भनेर आफू चाहिँ सक्रिय नहुने घोषणा गर्नुभएको छ, के छ तपाईँले के देख्नु भएको छ अहिलेसम्ममा महाधिवेशन कसरी अगाडि बढिरहेको छ?
अब अहिलेसम्म चाहिँ वास्तवमा हामी प्रतिस्पर्धाबाट चाहिँ महाधिवेशन अगाडि बढाउन खोजिरहेछौँ। त्यसका सम्पूर्ण तयारीहरू भइरहेछ। अहिले चाहिँ साथीहरूले धमाधम आफ्नो उम्मेदवारी दर्ता गर्ने प्रक्रिया निरन्तर जारी रहेको छ र केही समयपछि अब आज उम्मेदवारी सकिन्छ, भोलि निर्वाचन हुन्छ र स्वस्थ रूपमा शालीनतापूर्वक हाम्रो साथीहरू, हाम्रा कमरेडहरू प्रतिस्पर्धा गर्दै हुनुहुन्छ। यसबाट एउटा राम्रो परिणाम आउँछ। जे परिणाम आउँछ महाधिवेशनले निकाल्छ त्यसलाई स्वीकार गरेर हामी जानुपर्छ। फेरि पनि पार्टीलाई एकताबद्ध बनाएर लानुपर्छ।
जस्तो तपाईँहरूले 2 महिना 3 महिना अगाडि मात्रै विधान महाधिवेशनबाट विधानमा जुन जुन व्यवस्था गर्नुभयो त्यसलाई अन्तिम समयमा आएर विधान नै संशोधन गरेर अगाडि बढ्न खोज्नुभयो नि वर्तमान अध्यक्ष, यसले चाहिँ के सङ्केत गर्दैछ?
यसले एउटा हामीमा केही हाम्रा सोचहरू अस्थिर छन् भन्ने कुरा देखिन्छ। त्यसो भएर हामीले जे धेरै लामो छलफल बहसपछि जे निष्कर्ष निकाल्छौँ त्यसमा हामी अडिनुपर्छ। त्यो गलत छ भने अभ्यासको क्रममा सच्याउनुपर्छ, सच्याउनु पनि पर्छ गलत छन् भने। तर छिटो छिटो आफूलाई मन लाग्यो अनि चेन्ज फेन्ज गरिरहने जुन खालको अस्थिरता देखिन्छ त्यस्तो रहनुहुन्न भन्ने चाहिँ मान्यता हो।
त्यो किन गर्नुभयो त हिजो अन्तिम समयमा आएर अध्यक्ष?
उहाँले किन गर्नुभयो चाहिँ सायद केही साथीहरूलाई चाहिँ खास खास पदमा चाहिँ एडजस्ट गर्नुपर्ने बाध्यता होला उहाँको। कुनै एउटा खास खास व्यक्तिलाई हेरेर विधानै चेन्ज गर्नुपर्ने आवश्यकता थिएन, त्यस्तो नगरेको भए हुन्थ्यो। हामीले यो कमिटीको बैठकमा महाधिवेशनमा हामीले कुरा उठाएका छौँ। यद्यपि यसले यो पास भइसकेको छ, जे पारित भएको छ त्यही अनुसार यो लागू हुनुपर्ने हो। तर फेरि भविष्यमा आइन्दा आउने कुरा आउने दिनमा यसरी बारम्बार छिटो छिटो परिवर्तन गर्ने काम नहोस् भन्ने मेरो मान्यता हो। त्यही कुरा चाहिँ मैले स्थापित गर्न खोजेको हो।
जस्तो तपाईँ लगायत केही नेताहरूले त अब अगाडि नबढ्ने भनेर भनि नै सक्नु भएको छ, त्यो चाहिँ तपाईँहरूले के अध्यक्षलाई पनि दबाब दिन थियो अथवा केही मानक स्थापित होला भन्ने हो यसले?
होइन, यो के हो त भन्दाखेरि लोकतन्त्रलाई बलियो बनाउनको लागि चाहिँ कुनै पनि मतलब सरकारको ठाउँमा पदमाहरू होस् या पार्टीको पदमा होस्, कार्यकारी पदमा लगातार लामो समयसम्म रहनुहुन्न भन्ने एउटा मान्यता हो। एउटा चाहिँ राम्रो लोकतन्त्र, उन्नत लोकतन्त्रमा यो अपेक्षा गरिन्छ। तर चाहिँ हामीले बारम्बार एउटै पदमा, चाहे त्यो पार्टीमा सरकारमा धेरै लामो समयसम्म रहने अभ्यास जुन गर्न खोजिरहेछौँ, यसले विकृति विसङ्गतिहरू निम्त्याउँछ, अनेक अन्तर्विरोधहरू सिर्जना गर्छ र यसले नयाँ मानिसहरूलाई अगाडि बढ्नुबाट रोक्छ। त्यसरी यो कुरालाई चाहिँ हामीले सच्याउनुपर्छ भन्ने मेरो मान्यता हो। त्यो मान्यता भएको हुनाले मैले चाहिँ अहिले अब राजनीतिबाट अवकाश लिएको होइन, राजनीतिबाट म फेरि निष्क्रिय भएको पछि हटेको होइन, म राजनीतिमा सक्रिय हुन्छु, फेरि पनि म काम गर्छु। तर त्यो कार्यकारी पदमा बसेर होइन, बाहिर बसेर पनि काम गर्न सकिन्छ, सल्लाहकार भएर काम गर्न सकिन्छ, विभिन्न फोरममा काम गर्न सकिन्छ होइन। यसरी चाहिँ काम गर्ने धेरै माध्यमहरू छन्, ठाउँहरू छन्। त्यसरी एक सक्रिय हुने हो, निष्क्रिय हुने होइन, निराश हुने होइन, निरन्तर गतिशील भइरहने हो। त्यो खालको मेरो मान्यता भएको हुनाले अहिले म चाहिँ त्यो पदमा फेरि दोहोरिन नचाहेको।
तपाईँहरू जस्तो तपाईँ आफू चाहिँ यो मानक स्थापित गर्नका लागि दोहोरिन नचाहेको भन्नुहुन्छ, पार्टी 2 कार्यकालको व्यवस्था, 70 वर्षको उमेर हद गरेर फेरि तेस्रो पटक अध्यक्ष पनि बनाउँदै हुनुहुन्छ, यहाँनिर किन मिलेन यो तारतम्य पार्टी?
अब महादेव अब हाम्रो सिंह बहुमतले चाहिँ के भन्दाखेरि फेरि उहाँलाई तेर्याउने भनेर चाहिँ भनिरहेछ, तेर्याउन दिनुपर्छ, उहाँलाई बारम्बार आउन दिनुपर्छ भनेर चाहिँ बहुमतले भनिसकेको छ भनेदेखि त त्यो बहुमत पुग्ने साथीहरूले बुझ्नु पर्यो नि। यसको चाहिँ भोलि त्यसको नकारात्मक प्रभाव के होला, पार्टीमा के होला, सिङ्गो लोकतन्त्रमा के होला, भोलि सरकार सञ्चालन गर्दा के होला भन्ने कुरा त उहाँहरूले जसले बुझ्नु भएको छैन उहाँले बुझ्नुपर्छ।
उहाँले सक्रिय छन्जेरी म अगाडि बढ्छु भनेर विभिन्न चर्चित फुटबल खेलाडीहरूको इक्जाम्पल दिँदै हुनुहुन्छ केपी ओली।
यस्तो राजनीतिमा त्यस्तो होइन, हुँदैन, खेलाडीहरूको पनि त्यस्तो हुँदैन, अरू कसैको पनि हुँदैन। निश्चित समयमा पुगेपछि खेलाडी पनि बिदा हुन्छन्, निश्चित समयमा पुगेपछि ड्राइभर पनि बिदा हुन्छन्, निश्चित समयमा पुगेपछि यहाँसम्म कि डक्टरहरू पनि बिदा हुन्छन्। तर पोलिटिकल पोस्ट भनेको त्यो टेक्निकल पोस्ट होइन। यो पोलिटिकल पोस्ट भनेको चाहिँ सत्ता सञ्चालन गर्ने, पार्टी सञ्चालन गर्ने भएको हुनाले चाहिँ यसलाई चाहिँ के भन्दाखेरि खेलाडीसित, डाक्टरसित अनि चाहिँ पाइलटसित या कुनै ड्राइभरसित तुलना गर्न मिल्दैन। यद्यपि तिनीहरू पनि रिटायरमेन्ट हुन्छ, यसरी पनि भन्न सक्छौँ। जस्तै सरकार सञ्चालन गर्दाखेरि निश्चित समयपछि त सचिव भएपछि, मुख्य सचिव भएपछि रिटायर हुन्छन्, अनि विभिन्न सरकारी पदमा पुगेपछि रिटायर हुन्छन्, राष्ट्रपति दुई कार्यकाल भएपछि उनीहरूले छोड्छन् भन्ने कुरा पनि त बुझ्नुपर्ने हो। संसारका विभिन्न डेमोक्रेटिक मुलुकहरूमा दुईपटक राष्ट्रपति, दुईपटक प्रधानमन्त्री भएपछि छोड्ने प्रचलन छ भन्ने कुरा पनि त बुझ्नु पर्यो। त्यसो भएर चाहिँ यो सत्ता सञ्चालन गर्ने ठाउँमा बस्नेहरू निरन्तर एउटा पदमा, कार्यकारी पदमा बसिरहने कुरा बिल्कुल डेमोक्रेसीको विपरीत हुन्छ। यो चाहिँ धेरै ठाउँमा धेरै ठुला विद्वानहरूले धेरै किताबहरू लेखेका छन्। म पढ्नको लागि सबैलाई हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसलाई मैले लोकतन्त्र सुदृढ गर्नको लागि चाहिँ यस्ता कामहरू गर्नुपर्छ, रिटायर हुनुपर्छ, निष्क्रिय बस्नुपर्छ होइन
नेकपा एमालेमा त विधि नै व्यक्तिकेन्द्रित भएर चेन्ज गर्ने स्थिति परिपाटी बस्दै गयो नि त। अब
त्यो हो, त्यस्तो बस्न थालेको हुनाले त्यसको चाहिँ मैले त्यसको विपक्षमा म बोलेको, त्यसको विपक्षमा मैले काम गरेँ। हो,
जस्तो दुईवटा प्यानलै बनेर अगाडि बढ्ने स्थिति त बन्यो, तपाईँ के देख्नुहुन्छ यो महाधिवेशनले कुनै नयाँ खालको सन्देश दिन्छ अथवा तपाईँहरूको चितवन महाधिवेशन जस्तो भनेर इक्जाम्पल बनाउने गरिन्छ, त्यसलाई कसरी बुझ्नुहुन्छ तपाईँ यो पछिको?
यसरी प्रतिस्पर्धा गर्दाखेरि तुलनात्मक रूपले अलिकति राम्रा, अलिकति योग्य, अलिकति क्षमतावान व्यक्तिहरू आउँछन्। प्रतिस्पर्धाको सबभन्दा राम्रो पक्ष के हो भने त्यसले चाहिँ केही सबै मान्छे राम्रा छन्, असल छन्, योग्य छन्, तर योग्यतम व्यक्तिहरू ल्याउँछ। प्रतिस्पर्धाले योग्यभन्दा पनि योग्यतम व्यक्ति ल्याउँछ। त्यसो भएर चाहिँ यो प्रतिस्पर्धालाई हामीले स्वीकार गरेका हौँ।
जस्तो अहिले निर्वाचन कार्यतालिकाको समय पनि अलिकति परिवर्तन गर्दै पछाडि पुर्याउँदै गरिएको छ, के दुवै पक्षमा मिलेन, अध्यक्षतिर मिलेन, के देख्नु भएको छ? तपाईँ त पक्कै देख्नु भएको छ, यही वरिपरि हुनुहुन्छ, किन गरिँदैछ यो?
केही त्यसको निर्वाचन गर्नको लागि गर्नुपर्ने कतिपय प्राविधिक कामहरू होलान्, त्यो निर्वाचन आयोगले गर्नुपर्ने कुराहरू होइन, कतिपय निर्वाचन आयोगका टेक्निकल कुराहरू हुन्छन्, त्यही कुराहरूमा केही समस्या भएको हुनाले चाहिँ सायद निर्वाचन आयोगले समय बढाउँदै गएको हुनसक्छ। Thank you, thank you.